मलाई अलि अनौठो लाग्छ यो कुरा चाहिँ, अरूभन्दा मेरो फरक छ दृष्टि। जेनरली के हुन्छ भने हामी पहिले नियम बनाउँछौँ होइन, कानुन बनाउँछौँ, अनि मात्रै हामी फाइनल्ली कार्यविधि बनाउँछौँ। त मलाई चाहिँ त्यो उल्टो लाग्छ। हुनुपर्ने चाहिँ के जस्तो लाग्छ भने कुनै एउटा IT ग्रेजुएट्सले काम गर्ने ठाउँमा उसले कस्ता समस्या भोगिरहेछन् पहिले त्यो डेटा चाहिँ कलेक्ट हुनुपर्छ। अनि त्यो डेटा जे समस्या भोगिरहेछ उसले, जस्तो अब कुनै एउटा नयाँ आजभोलि त हामी भन्छौँ नि एउटा संस्था खोल्नु पऱ्यो, IT company एउटा सुरु गर्नु पऱ्यो, कुनै एउटा ग्रेजुएटले सुरु गर्नु पऱ्यो भने उसलाई त्यो दर्ता प्रक्रियादेखि लिएर सम्पूर्ण कुराहरूमा उसलाई ज्ञान पनि हुँदैन। IT graduate कहिले पनि त्यो फिल्डमा पुगेको पनि हुँदैन। अनि ऊ खासै भन्ने हो भने चाहिँ IT ग्रेजुएट्सहरू इन्ट्रोभर्ट हुन्छन् होइन, तिनीहरू एक्स्ट्रोभर्ट हुँदैनन्, तिनीहरू जोसँग नि सजिलैसँग घुलमिल हुन सक्दैनन्, खासै डेभलपरको कुरा गरेको मैले। अनि तिनीहरूलाई चाहिँ त्यो इन्भाइरोमेन्ट क्रिएट गर्नको लागि उनीहरूले कस्ता समस्या भोगेका छन् भन्ने कुरा थाहा नपाइकन नियम कानुन बन्छ कि जस्तो लाग्छ कि मलाई चाहिँ। त्यसैले हुनुपर्ने चाहिँ के भने एउटा इन्डिभिजुअलले जे भोगिरहेछ त्यसको पहिले कलेक्ट हुनु पऱ्यो, अनि उसले जहाँ जहाँ समस्या भोगेका छन् ती कलेक्ट भएपछि त्यसलाई कसरी चाहिँ कार्यविधिमा कन्भर्ट गर्न सकिन्छ पहिले त्यो निकाल्नु पऱ्यो, अनि मात्रै त्यो बिस्तारै जानु पऱ्यो कि भनेको इन्डिभिजुअलबाट सोसाइटीमा जानु पऱ्यो, अनि सोसाइटीको नियम बन्नु पऱ्यो, त्यसपछि मात्रै अनि देशको कानुन बन्नु पऱ्यो भन्छु क्या म चाहिँ। त्यही भएर इन्डिभिजुअलको कानुन पहिले बनोस् अनि सोसाइटीको कानुन बनोस्। तर यो चाहिँ खासै।